प्राय 25 वर्ष कटेपछि हाम्रो एजिङ प्रक्रिया छिटो सुरु हुन थाल्छ। 25 वर्ष कटेपछि हामीहरूले हाम्रो स्किनलाई धेरै केयर गर्न सुरु गर्नुपर्छ। मैले आजको भिडियोमा हजुरहरूसँग शेयर गर्दैछु कसरी 25 वर्ष कटेपछि हामीहरूले step by step skin care गर्नुपर्छ, स्किनलाई राम्रो राख्ने कोसिस गर्नुपर्छ जो हाम्रो एजिङको प्रक्रियालाई स्लो गर्न सकोस्। हाम्रो सुरु हुन्छ 25बाट। अहिलेको दिनमा अहिलेको पोल्युसनले गर्दाखेरि के हुन्छ भनेपछि समयभन्दा पहिल्यै 30 वर्ष अगाडि, 30 वर्षको पछि हुन्थ्यो भने पनि अहिले 25 वर्षदेखि नै हामीले केयर गर्न सुरु गर्नुपर्छ। र हामीहरूले यसको लागि यो जो एजिङ प्रक्रियालाई स्लो गर्नको लागि चाहिँ कुन टाइममा स्किन केयर गर्नु उचित हुन्छ र मैले यही भिडियो आज हजुरहरूसँग शेयर गर्दैछु। नाइट टाइम या इभिनिङ टाइममा हामीहरूको स्किन केयर गर्नु धेरै राम्रो हुन्छ। जतिखेर हामीहरूले केयर गरिसकेपछि हामीलाई बाहिर जानु नपरोस्, यस्तो समयमा हामीहरूले स्किन केयर गर्नु उचित हुन्छ। र हामीहरूले सबभन्दा पहिला हाम्रो स्किन केयर कहाँबाट सुरु गरिन्छ, कसरी सुरु गरिन्छ भनेपछि हाम्रो सारा दिनको मेकअप या सनस्क्रिन हाम्रो स्किनमा हुन्छ, त्यसलाई हामीले पहिला रिमुभ गर्नुपर्छ। र यसलाई रिमुभ गर्नको लागि हामीले के लिनुपर्छ भनेपछि हजुरहरू कोकोनट ओइल छ भने कोकोनट ओइलले पनि आफ्नो मेकअप या सनस्क्रिन मोइस्चराइजर जो छ रिमुभ गर्न सक्नुहुन्छ या रोज वाटरले पनि रिमुभ गर्न सक्नुहुन्छ। म देखाउने छु रोज वाटरले हामीले मेकअपलाई रिमुभ गर्न सक्छौँ। र एउटा सानो कटनमा अलिकति रोज वाटर लिनुहोस् र आफ्नो मेकअप भएको स्किनलाई मजाले क्लिन गर्नुहोस् यस्तो प्रकारले। र यो जो हाम्रो रोज वाटरले क्लिन गर्दाखेरि के हुन्छ, हाम्रो स्किन टोन पनि हुन्छ, साथै सारा दिन भागदौडको बाद हाम्रो स्किन थाकिसकेको स्किनलाई पनि धेरै रिल्याक्स हुन्छ, ठन्डक हुन्छ र हाम्रो स्किन जलनहरूलाई पनि राम्रो गर्छ यसले। बस यस्तो प्रकारले क्लिन गर्नुहोस्। अगर कोकोनट यो रोज वाटर नभएको क्षेत्रमा कोकोनट ओइल पनि ठिक छ, कोकोनट ओइलले पनि बहुत राम्रो रिमुभ हुन्छ हाम्रो मेकअपहरू। र यसको बाद हामीहरूले गर्नुपर्ने के हो, फेस वास। हामीहरूले रिमुभ गऱ्यौँ मेकअपलाई। अब मेकअप रिमुभ गरिसकेपछि हामीहरूले गर्नुपर्छ फेस वास। र फेस वासको लागि हामीहरूले के गर्नुपर्छ भनेपछि मैले धेरै भिडियो त हजुरहरूसँग पहिला सेयर गरिसकेको छु। हामीहरूले अलिकति बेसन लियौँ, बेसन या अलिकति दुध छ भने दुध मिक्स गर्नुहोस् र त्यसलाई मजाले आफ्नो फेसमा एप्लाई गरेर जसरी हामीहरू फेस वास गर्छौँ त्यसरी फेस वास गरेर त्यसलाई धुनुहोस्। त्यसपछि त्यो भयो फेस वास। दुईवटा स्टेप हाम्रो भइसक्यो, क्लिन्जिङ गऱ्यौँ, फेस वास गऱ्यौँ। अगर फेस वास हजुरहरूले बाहिरकै ल्याएर गर्दै हुनुहुन्छ भने त्यो पनि ठिक छ, तर गर्नुपर्ने हाम्रो उचित हो, हाम्रो रेमेडी जो छ त्यसले गऱ्यौँ भने हामीलाई साइड इफेक्ट हुनबाट पनि बच्छौँ, हामीलाई डर पनि हुँदैन कि साइड इफेक्ट हुन्छ भन्ने। र यति गरेर हजुरहरू ड्राई गर्नुहोस् टावेलले। त्यसपछि लगाउनु पर्ने हाम्रो हो सिरम। र यो सिरम हामीहरूले होममेड सिरम लगाउनु नै उचित हुन्छ। र होममेड सिरम कसरी बनाउने, कसरी लगाउने, आउनुहोस् म सुरु गर्दैछु। होममेड सिरम कसरी बनाउनुपर्छ। सबभन्दा पहिला त हामीले लिन्छौँ एलोभेरा जेल। 1 चम्च एलोभेरा जेल लिनुहोस्। अब यसमा एड गर्नुहोस् रोज वाटर, 1 चम्च जस्तो रोज वाटर युज गर्नुहोस्। अगर 1 चम्च पुरा भर्ती 1 चम्च यो गुलाब सरी एलोभेरा लिनुभएको छ भने 2 चम्च जस्तो रोज वाटर लिन सक्नुहुन्छ। मैले यहाँ 1 चम्चभन्दा अलिकति कम्ती लिएको हुनाले गर्दा 1 चम्च मैले रोज वाटर लिएँ, एलोभेरा जेल अलिकति कम्ती थियो भन्दा। अब यसमा हामीले एड गर्छौँ यो जो बादाम ओइल होस् या अलिभ ओइल, र म यहाँ अलिकति अलिभ ओइल लिँदैछु, हाफ चम्च जस्तो मैले अलिभ ओइल लिएँ। हजुरहरूको पास यो दुई ओइलै छैन भने र कोकोनट ओइल एभाइलेबल छ भने कोकोनट ओइल पनि लिन सक्नुहुन्छ र यसलाई मजाले सिरम बनाउनुहोस्। सिरम हाम्रो अलिकति पातला हुन्छ र अलिकति पातलै बनाउने कोसिस गर्नुहोस्। हेर्नुहोस् यो सिरम लगाएपछिको स्किन, यो एलोभेरामा भरपुर मात्रामा एन्टिअक्सिडेन्ट हुन्छ, त्यसले हाम्रो स्किनको पिगमेन्टेसनलाई दूर गर्न मद्दत गर्छ, हाम्रो आउने चाउरीहरूलाई पनि रोक्छ, जो हाम्रो एजिङ प्रक्रियालाई स्लो गर्न मद्दत गर्छ। र आउनुहोस् अब म देखाउने छु नेक्स्ट स्टेप सिरमको बाद हामीले के युज गर्नुपर्छ हाम्रो स्किनमा। मोइस्चराइज बनाउने छु, होममेड मोइस्चराइज बनाएर हजुरहरूलाई देखाउने छु। र सबभन्दा पहिला हामीले लिनुपर्छ हनी, 1 चम्च हामीले लियौँ हनी।
1 चमच लिनुपर्छ हामीले कोकोनट ओइल, या हजुरहरूलाई जो ओइल सुट गर्छ त्यो ओइल लिनुहोस्। बस। अब यो दुईटाको मिश्रणलाई मजाले मिक्स गर्नुहोस्। हाइड्रेट भइसकेको स्किनलाई हाइड्रेट गरेर हाम्रो स्किन सफ्ट बनाउँछ, हाम्रो स्किनमा चमक ल्याउँछ, ग्लो बढाउँछ। र अब यो जो हजुरहरूले सिरम लगाउनु भयो, अब यसमा लगाउनुहोस् यो जो बनिएको मोइस्चराइजर छ हैन, यसलाई मजाले हल्का हातले लगाउनुहोस् आफ्नो स्किनमाथि। यस्तो प्रकारले मैले देखाए अनुযাयी हजुरहरू लगाउनुहोस् र रेगुलरको तौरमा गर्ने गर्नुहोस्। यो पनि हजुरहरू के गर्नुहोस्, बनाएर यो जो मोइस्चराइजर बनाएँ यो चाहिँ हजुरहरूले बाहिर नराखेर फ्रिजमा स्टोर गर्नुपर्छ। एक सप्ताहको लागि बनाएर राख्न सक्नुहुन्छ। र हजुरहरू राति सुत्ने अगाडि हर दिन मैले जसरी भने फेस वास गर्नुहोस्, क्लिन गर्नुहोस्, फेस वास गर्नुहोस्, त्यसपछि सिरम लगाएर यसरी मोइस्चराइजर लगाउनुहोस्। र हजुरहरूलाई अगर असुविधा भएन भने होल नाइटको लागि छोडिदिन सक्नुहुन्छ। अगर हनी छ, चिपचिपाहट ज्यादा भयो भन्ने भयो भने आध घन्टा या 1 घन्टा लगाएर यसलाई वास गर्नु पर्दैन, ड्राई यो एउटा रुमाल भिजाउनुहोस्, हल्का चेप्राएर त्यो भिजेको रुमालले चाहिँ हल्का मुछेर त्यसलाई छोडिदिनुहोस्। त्यो हनीले हाम्रो स्किनको एजिङ प्रक्रियालाई स्लो गर्न बहुत राम्रो मद्दत गर्छ, साथै हाम्रो स्किनलाई डिप क्लिन गर्छ, हाम्रो जो डेड सेल्स छ त्यसलाई रिमुभ गर्न मद्दत गर्छ। र हाम्रो यो जो कोकोनट ओइल लिएँ मैले, कोकोनट ओइलले हाम्रो मोइस्चर पुर्याउँछ, हाम्रो स्किनलाई हाइड्रेट बनाउँछ र हाम्रो एजिङ प्रक्रियालाई पनि स्लो गर्छ, हाम्रो टेनहरूलाई पनि दूर गर्छ, हाम्रो स्किन फेयर पनि बनाउन मद्दत गर्छ। र हामीले गर्नुपर्ने यो स्किन केयर नाइटको क्षेत्रमा मैले हजुरहरूसँग शेयर गरेँ। हजुरहरूलाई राम्रो लाग्यो भन्ने आशा छ। र हजुरहरूलाई अगर यो पसन्द हुँदैछ र हजुरहरूलाई पनि काम लाग्छ भन्ने भयो भने हजुरहरू एप्लाई गरेर जरुर हेर्नुहोस्, बनाएर राख्नुहोस्। यो जो सिरम देखाएँ बनाएर ड्रेसिङ टेबलमा राख्नुहोस्, यो जो मोइस्चराइजर देखाएँ त्यो बनाएर आफ्नो फ्रिजमा राख्नुहोस् र हर दिन सुत्ने अगाडि आफ्नो स्किनलाई क्लिन गर्नुहोस् र यस्तो प्रकारले मैले देखाए अनुसार लगाउनुहोस्। एक सप्ताह लगाएर हेर्नुहोस्, ग्यारेन्टी दिनेछु हजुरहरूको स्किन यति राम्रो हुनेछ। एक सप्ताहमै हजुरहरूको जो चाउरी आइसकेको चाउरीहरूलाई पनि हल्का हल्का रिमुभ भयो जस्तो लाग्नेछ। र यस्तो प्रकारले रेगुलर कन्टिन्यू गर्नुभयो भने जो हाम्रो आइसकेकोलाई हल्का गर्दै रिमुभ गर्छ र आउनेलाई बन्द गर्नेछ। र धेरै राम्रो लाग्यो हजुरहरूलाई भन्ने आशा गर्दै भिडियो यहीँ खतम गर्दैछु। फेरि भेट्नेछु नयाँ भिडियोको साथ।